दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र हामी यहाँहरूमा जेनजी प्रदर्शनसँग सम्बन्धित प्रमुख समाचारहरूका साथ यहाँहरूमा आज उपस्थित भएका छौँ। साथमा छु म सञ्चिता श्रेष्ठ र सहकर्मी बालिका पोखरेल।
अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीद्वारा आज पदभार ग्रहण, मन्त्री परिषद विस्तारको गृह कार्य जारी।
जेनजीका अभियन्ता सुदन गुरुङमाथि पत्रकार सम्मेलनमै हातपात। रिपोर्टर्स क्लबमा सञ्चारकर्मीहरूलाई हप्की दप्की गरेपछि उनीमाथि हातपात र धकेला धकेल।
आन्दोलनका क्रममा भएको आगजनी तोडफोड षड्यन्त्रपूर्वक भएको हुन सक्ने भन्दै अनुसन्धान गरी कारबाही हुने प्रधानमन्त्रीको दावी।
पोखराका व्यवसायी बिन्दु कुमार थापाले भने जीवनभरको पसिना एकै झट्कामा खरानी भयो, खरानीबाटै उठ्नेछौ।
सर्वोच्च अदालत र सिंहदरबार जलेर महत्त्वपूर्ण कागजात नष्ट हुँदा सरकार शून्यको अवस्थामा पुगेको प्रधानमन्त्री कार्कीको भनाई।
कार्यथलोमा आगजनीपछि सिंहदरबारका कर्मचारी विलखबन्दमा, छिट्टै पुनर्निर्माण हुने प्रधानमन्त्रीको आशा।
आफू सत्ताको लाभ उठाउन नभई सेवा गर्न आएकोले 6 महिनामा काम गरेर मुक्त हुने र नयाँ आउनेलाई सुम्पिने प्रधानमन्त्रीको अठोट।
सरकारको भुक्तानी प्रणाली सुचारू, आजदेखि भुक्तानी दिने काम, दशैं अगाडि नै कर्मचारीको तलब भत्ता।
नेपालका जनताले स्वतन्त्र रूपमा रोजेको विकासको मार्गलाई सम्मान गर्ने भन्दै सुशीला कार्कीलाई चीनको बधाई।
मोरङ सिडिओ कार्यालयको सेवा अर्को सूचना जारी नभएसम्मका लागि बन्द, अदालतले पनि दशैंपछि मुद्दा हेर्ने।
नेपालमा शान्ति सुरक्षा पुनर्बहाली भएको प्रति अमेरिकाद्वारा खुसी व्यक्त, नयाँ सरकारसँग काम गर्न तयार।
सहरी विकास मन्त्रालयले 3 दिनभित्र क्षतिको विवरण निकाल्ने। मन्त्रालयका 50वटा गाडी जलेर खरानी, केही गाडीहरूमा तोडफोड, कार्यालयका उपकरण तथा सामानहरू चोरी।
देशको विषम परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले खेलेको भूमिकाको अमेरिकाद्वारा उच्च प्रशंसा, नेपालको साथमा रहेको दावी।
विद्यालय खुले लगतै परीक्षाको तालिका नराख्न बाल अधिकारका लागि राष्ट्रिय अभियान नेपालको आग्रह। कम्तीमा एक हप्ता परीक्षा स्थगित गरी सहशैक्षिक गतिविधि स्पोर्ट्स हप्ता सञ्चालन गर्न सुझाव।
नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री कार्कीलाई पाकिस्तानको पनि बधाई, दुई देश बीचको सम्बन्ध सुदृढ बनाउन सहकार्य गर्न तत्पर।
सबै सरकारी कार्यालयहरूमा भएको क्षतिको मूल्याङ्कन गर्न कर्मचारीहरूलाई मोरङ प्रशासनको आग्रह।
आन्दोलनमा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा, शहीद परिवारलाई 10-10 लाख क्षतिपूर्ति र घाइतेलाई राहतको घोषणा।
प्रधानमन्त्री सुशीला कार्कीले आज आफ्नो मन्त्रीपरिषद विस्तार गर्ने सम्भावना कम, शीतल निवासमा मन्त्रीहरूलाई शपथ खुवाउने छैन सुरसार।
शहीद परिवारका सदस्यहरूको काठमाडौँ बसाइको खर्च बेहोर्ने, शव घर लैजान सवारीको व्यवस्था गर्ने घोषणा, अपाङ्गता वरण गरेकाहरूका लागि उपचार कोष बनाउने।
लुटपाटमा पार्टीका कोही पनि सदस्य संलग्न देखिए रासोपाले प्रशासनलाई सहयोग गर्ने। जेनजी पुस्ताको आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार गर्न माग।
सरकार र जनता आर्थिक विषम अवस्थामा रहेकाले सबै मिलेर नेपाल निर्माण गर्नुपर्ने भन्दै भौतिक निर्माणमा जुट्न आह्वान, जेनजी युवा पुस्ताको सोच अनुसार काम गर्नुपर्नेमा जोड।
सरकारी कार्यालयहरू सुचारू नहुँदा सर्वसाधारण मारमा, कर्मचारी विलखबन्दमा, सरसफाईकै काम जारी।
भौतिक संरचना त बनाउन सकिए पनि महत्त्वपूर्ण कागज जलेपछि देश शून्यताको अवस्थामा पुगेको भन्दै आफ्नै पहलबाट अस्थायी भौतिक संरचना तयार गर्ने प्रधानमन्त्रीको दावी।
जेनजी आन्दोलनपछि लुटपाट र चोरीका घटना रोक्ने उद्देश्यले ठमेलवासीले रात्रि गस्ती गर्न थाले। शनिबार एकै दिनमा शंकास्पद 15 जना नियन्त्रणमा लिएर प्रहरीको जिम्मा लगाइयो।
24 भदौमा आतंक फैलाइएको, व्यक्तिगत सम्पत्ति, उद्योग व्यापारीहरूको सम्पत्ति मासिएकोले उनीहरूलाई माथि उठाउन राज्यले विचार गर्ने प्रधानमन्त्री कार्कीको भनाई।
सर्वोच्च अदालतका 85% मिसिल जलेर नष्ट। अदालतले आइतबारदेखि पालबाटै भए पनि बन्दी प्रत्यक्षीकरणको सुनवाई थाल्यो।
आइतबार बिहानै लैनचौर स्थित शहीद स्मारक पुगेर प्रधानमन्त्री सुशीला कार्कीले गरिन् माल्यार्पण।
नेपालको राजनैतिक उथलपुथलको गतिबाट अन्तर्राष्ट्रिय वृत्त आश्चर्यमा। युवाहरूको पछिल्लो आन्दोलनको विदेश स्थित अन्तर्राष्ट्रिय मामिलाका जानकारहरूले विभिन्न कोणबाट विश्लेषण जारी।
जेनजी आन्दोलनका कारण बन्द भएका सामुदायिक र निजी शैक्षिक संस्था आजबाट खुले। काठमाडौँ महानगरपालिकाका विद्यालयमा पनि भोलिदेखि नियमित पठन पाठन हुने।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनलाई बेजिङले आफ्नो रणनीतिक कोणबाट हेर्ने अमेरिकामा रहेका दक्षिण एसिया मामिलाका विश्लेषक माइकल कुगलमेनको टिप्पणी।
भवन ध्वस्त भएपछि स्वास्थ्य मन्त्रालयले स्वास्थ्य अनुसन्धान परिषदबाट काम सञ्चालन गर्ने, सिंहदरबारमा भवन उपलब्ध गराउन मन्त्रालयको पहल।
विषम परिस्थिति र चाडबाडका बेला यात्रालाई सहज बनाउन उच्चस्तरीय समिति गठन। पहिलो प्राथमिकता अहिले रोकिएका यात्रुलाई दिने सरकारवाला र यातायात व्यवसायीको बैठकको निर्णय।
चुच्चेपाटीको भाटभटेनीमा जलेको अवस्थामा भेटिए 6वटा शव। जलाइएका अन्यन्त्र ठाउँका भाटभटेनीमा पनि मानिसहरू जलेको हुन सक्ने प्रहरीको आकलन।
नेपालको पछिल्लो परिस्थितिले भारतको सुरक्षा चासो बढाउने, विगतबाट पाठ सिकेर काठमाडौँको आन्तरिक मामिलाबाट आफूलाई अलग्गै राख्ने नीति यसपटक दिल्लीले लिन सक्ने भारतीय विश्लेषकको धारणा।
एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले सार्वजनिक गरे आफ्नो घर आगजनी गर्नेको नाम र फोटो, आगजनीमा संलग्न रहेको दावी गर्दै नाम सार्वजनिक।
छोटो अवधिमा भएको आमूल राजनैतिक परिवर्तनले सबैलाई आश्चर्यमा परेको चिनिया विश्लेषकको उल्लेख। यस्तो आमूल परिवर्तनको असर पीडादायी पनि हुन सक्ने टिप्पणी।
सर्वोच्च अदालतको भवन परिसरमा टेन्ट टागेर आइतबारदेखि कर्मचारीहरूद्वारा सेवा सुरु। भवनमा आगजनी गर्दा भौतिक पूर्वाधारमा क्षति पुग्नुका साथै थुप्रै महत्त्वपूर्ण कागजातहरू नष्ट।
मन्त्रालयका कर्मचारी र सफाईकर्मी सरसफाईमा जुटे। सरसफाई गरेर अधिकांश मन्त्रालयको सेवा सुचारू गरिँदै।
बनेपाबाट 730 राउन्ड गोलीसहित 8 जना पक्राउ, फरार कैदीबन्दीको खोजी कार्य जारी।
जेएनजी आन्दोलनले सरकार र पार्टी दुवैतिर प्रधानमन्त्री केपी ओलीको नेतृत्वमाथि प्रश्न उठाएपछि एमाले भित्र उनले असफलताप्रति आत्मलोचित हुँदै जिम्मेवारी छाड्नुपर्ने मत बढ्दो।
सुरक्षा शर्तसहित भोलिदेखि फिल्म हल खुलाइने, रात्रिकालीन सेवामा कडाई।
पार्टीलाई जेएनजीको भावना अनुरूप देशव्यापी रूपमा पुनर्गठित गर्नुपर्ने एमाले नेताहरूको भनाई।
वाणिज्य बैंक लुटपाटमा संलग्न 5 जनालाई सेनाले पक्राउ गरी अनुसन्धानका लागि प्रहरीलाई जिम्मा। भिडियो खिचेपछि बैंक लुटेराले फ्याँकेको 5 लाख युवक सुरेश देउलाले प्रहरीलाई बुझाए।
जेएनजी प्रदर्शनपछि बन्द भएका देशभरका 164 चलचित्र हल भोलिदेखि खुल्ने।
चाडपर्वमा यात्रुलाई सहज बनाउन सरकारवालाहरूको बैठकले 6 बुँदे निर्णय। क्षति भएका सार्वजनिक सवारी साधनको उचित क्षतिपूर्तिका लागि प्रक्रिया अघि बढाइने।
जेएनजीको आन्दोलनपछि लयमा फर्कियो न्यू रोड। महत्त्वपूर्ण चाड पर्व दशैं तिहार नजिकिँदै गर्दा किनमेल पनि देखिन थाल्यो।
हामी नेपालसँग कोभिड महामारीमा सहकार्य गरेका र यसबाहेक कुनै आर्थिक सम्बन्ध नरहेको बारबरा फाउन्डेसनको स्पष्टोक्ति।
सञ्चालन हुन थाले राज्यका दुई अङ्ग। आगजनीको 5 दिनपछि मुलुकको कार्यपालिका र न्यायपालिका आंशिक रूपमा सञ्चालन हुन थाले।
जेनजी आन्दोलनका क्रममा भएको आगजनीका कारण अर्को सूचना नभएसम्मका लागि सम्पूर्ण सेवाहरू स्थगित गरिएको काठमाडौँ जिल्ला अदालतद्वारा उल्लेख।
सुरक्षाकर्मीबाट लुटिएका गोली गट्ठा र पोसाक फिर्ता गर्न एपीएफको आग्रह।
मोरङका कार्यालयहरूमा व्यापक क्षति, सटरबाट जिल्ला प्रशासनको सेवा सुरु, क्षति मूल्याङ्कन गर्न र सेवा सुचारू गर्न आवश्यक कदम चालिने।
अन्तरिम सरकारका मन्त्रीहरू भोटिङ प्रक्रियाबाटै छनौट हुने, मन्त्रीका लागि कसको नाम अगाडि सारिएको भन्ने खुलाइएको छैन।
आगजनीका घटनामा संलग्नको आरोप लागेपछि रासोपाका पनौती नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिम्सिनाले पार्टीबाट दिए राजीनामा।
यातायात व्यवस्थित गर्न सरकारले बनायो समिति। काठमाडौँमा रोकिएकालाई गन्तव्य पुर्याएपछि अग्रिम टिकट।
अन्तरिम सरकारमा मन्त्री बन्ने चर्चाका बीच रासोपा नेत्री सुमना श्रेष्ठद्वारा पार्टी परित्याग, अहिले मन्त्री नबन्ने र बाहिरबाट सरकारलाई सघाउने प्रतिबद्धता।
वर्तमान परिस्थिति एवं चाडबाडको समयमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुलाई सहजै यात्राको व्यवस्था मिलाइने यातायात व्यवसायीको भनाई।
आन्दोलनका क्रममा लुटिएका हतियार र अन्य सामान सार्वजनिक सवारी साधनमा ओसार पसार रोक्न यातायात व्यवसायीले सघाउने।
गन्तव्य स्थलसम्म जान सक्ने गरी यातायातको व्यवस्थापन गर्न नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ लगायत सरोकारवाला सबैलाई अनुरोध गरिने।
जेनजी पुस्ताको आन्दोलनका क्रममा मध्य प्रदेश सभामा करिब 30 करोड बराबरको क्षति। प्रदेश सभाका साथै दलका संसदीय दल कार्यालय, दलका सभापतिहरूका कार्यकक्ष लगायत अधिकांश शाखा पूर्ण रूपमा प्रभावित।
आन्दोलनका क्रममा क्षति भएका सार्वजनिक सवारी साधन एवं कार्यालयको यकिन गरी उचित क्षतिपूर्तिका लागि आवश्यक प्रक्रिया अघि बढाइने।
जिल्ला कारागार चितवनमा 235 कैदीबन्दी फर्किए, 14 कैदीबन्दी कारागारको सम्पर्कमा, करिब 50 जना सम्पर्कमा नआएको उल्लेख।
सरकारले आन्दोलनका क्रममा लुटपाट गरिएका हतियार लगायत सामग्री सवारी साधनबाट ओसार पसार हुन नपाउने गरी तत्काल सूचना जारी गर्ने।
सवारी चालक अनुमति पत्र छपाई र वितरण अनिश्चितकालका लागि रोकिएको यातायात व्यवस्था विभागको जानकारी। आन्दोलनका क्रममा इलेक्ट्रोनिक उपकरण, छपाई मेसिन र सर्भरमा क्षति।
दशैंको समय भए पनि पहिला काठमाडौँमा अड्किएकालाई गन्तव्यसम्म पुर्याएपछि मात्रै दशैंको अग्रिम टिकट खोलिने। 5 गतेदेखि अग्रिम टिकट खुलाउने तयारी।
हालको परिस्थितिलाई ध्यानमा राख्दै यो साता पनि सेयर बजार सञ्चालन नहुने, आइपिओ जारी गर्ने योजना पनि स्थगित।
क्षतिग्रस्त कैलाली भन्सार कार्यालयबाट आजदेखि नियमित सेवा सञ्चालन।
आन्दोलनको क्रममा जलाइएको काठमाडौँको प्रहरी प्रभाग नेपालटार 2 दिनमै मर्मत, स्थानीयको सहयोगमा सरसफाई र रङ रोगन गरी कार्यालय बस्न मिल्ने बनाइयो।
विराटनगरको जोगमनी नाकाबाट भारत प्रवेश गर्न नागरिकता अनिवार्य, कार्ड चेक जाँच।
जेनजी पुस्ताको आन्दोलनपछि जनकपुर धामको परिस्थिति सामान्य बन्दै आन्दोलनका कारण बन्द रहेको नेपाल रेलवे सेवा आइतबारदेखि पुनः सञ्चालनमा, सोमबारदेखि विद्यालयहरू पनि सञ्चालनमा आउने।
मुलुकमा पछिल्लो पटक जुन मुभमेन्ट भयो त्यो अन्त कहीँ नभएको, 27 घण्टाको आन्दोलनमा काया पलट भएको प्रधानमन्त्रीको भनाई।
24वटा शवको पोस्टमार्टम सकियो, 7वटा पूर्ण जलेको अवस्थामा मृतक 72 जना पुगे।
पर्सामा कारागार आसपास र मुख्य राजमार्ग दङ्गाग्रस्त क्षेत्र घोषणा, अझै जारी छ कर्फ्यू र निषेधाज्ञा।
अझै निभेको छैन प्रधानमन्त्री कार्यालयमा झोसिएको आगो। कर्मचारी, सरसफाई कर्मी र स्वयंसेवकहरू मिलेर भवनसँगै आगजनी भएका सवारी साधनलाई अन्यन्त्र हटाउने प्रयास।
मध्य प्रदेशमा स्थानीय समुदायको रीतिथिति, धर्म, संस्कृति, परम्परा बमोजिम मनाइने विभिन्न चाडपर्व मनाउने क्रम सुरु भएसँगै जारी कर्फ्यू तथा निषेधाज्ञा खुकुलो बनाइँदै।
प्रधानमन्त्री कार्कीले भनिन्, प्लान वेमा अपराधीले हाम्रा सबै सम्पत्ति सखाप पारिदिए, त्यस्तो अपराधमा संलग्नलाई कसरी नेपाली मान्ने भन्दै गरिन् प्रश्न।
सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण र अत्यावश्यक बाहेकका सबै सेवा बन्द।
मुलुकभरिबाट 3723 कैदीबन्दी पक्राउ, अझै 2100 फरार। कतिपयलाई भारत भाग्न खोजिएको अवस्थामा भारतीय प्रहरीले समातेर फिर्ता।
मन्त्री चयनका लागि भन्दै भइरहेको अनलाइन मतदानबाट आफ्नो नाम हटाउन डाक्टर गोविन्द केसीको आग्रह। सुशीला कार्कीको नियुक्तिले यस संक्रमणकाललाई तार्किक निष्कर्षमा पुर्याउने अपेक्षा।
जेनजी आन्दोलनको क्रममा ध्वस्त भएको सर्वोच्च अदालत परिसरमा तोपका गोला फेला, अन्य हतियारहरू पनि भेटिए। तालिम प्राप्त समूहले आक्रमण गरेको आशंका।
पोखरा उद्योग वाणिज्य संघले मंगलबार मुलुकको दिगो शान्तिको कामना एवं व्यावसायिक सुरक्षाको प्रत्याभूतिका निम्ति पोखरामा बृहत शान्ति र्यालीको आयोजना गर्ने।
बालुवाटारको मूल भवन सुरक्षित। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की शपथ ग्रहणपछि सरकारी निवास बालुवाटारमै बस्न थालिन्।
निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्त गरेका महान्यायाधिवक्ता रमेश बडालले पदबाट दिए राजीनामा।
जेनजी आन्दोलनका क्रममा अराजक भिडको आक्रमणबाट संरचना र सम्पत्ति गुमाएको निजी क्षेत्रको नोक्सान र पीडा भुलेर फेरि उठ्ने संकल्प, प्रतिकूलताका बावजुद रोजगारी सिर्जना र लगानीमा अझ सशक्त हुने उद्घोष।
पछिल्लो अवस्थाका कारण रोकिएका एभरेस्ट महिला भलिबल लिग पुनः सुरु हुने। लिगका 16 मध्ये बाँकी 7 खेलको नयाँ मिति चाँडै घोषणा गरिने आयोजक इन्फिनिटी ड्रिम्सको जानकारी।
जेनजी आन्दोलनका घाइते भन्छन्, नयाँ नेतृत्व पनि भ्रष्ट निस्कियो भने फेरि गोली थाप्न तयार छु।
काङ्ग्रेसले फेरि भन्यो प्रतिनिधि सभाको विघटन अलोकतान्त्रिक र असंवैधानिक। जेएनजी प्रदर्शनका क्रममा भएको क्षतिको वास्तविक आंकलन प्रक्रिया अविलम्ब सुरु गर्न आग्रह।
आजदेखि सबै बीमा कम्पनीलाई पूर्ववत रूपमा कार्यालय सञ्चालनमा ल्याउन नेपाल बीमा प्राधिकरणको निर्देशन।
नेपालमा हालै भएको राजनैतिक उथलपुथलले भारत तरङ्गित। नेपालको उदाहरण दिँदै भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले दिए साना कुरालाई बेवास्ता गर्दा पछि ठूलो समस्या बन्न सक्ने चेतावनी।
रूपन्देहीको बुटवल उपमहानगरपालिकामा भएको भौतिक क्षति विवरण यकिन गर्नका लागि दुईवटा समितिहरू गठन।
जेएनजी आन्दोलनका क्रममा ज्यान गुमाएका 46 जनाको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगियो।
नेपालगञ्जमा असोज 3 गते हुने तय भएको नेपालगञ्ज 10 नाइट रन अनिश्चितकालका लागि स्थगित, चाँडै अर्को मिति घोषणा हुने।
सरकारी संरचनामाथि तोडफोड र आगजनीबारे छानबिन गर्न शक्तिशाली आयोग गठन गर्न कानुन व्यवसायीको माग।
जेनजी आन्दोलनपछि आगजनी र तोडफोडबाट क्षति बेहोरेको भैरवा भन्सार कार्यालयले अस्थायी संरचना बनाएर सेवा सञ्चालन सुरु, अन्य प्रशासनिक काम सुरु गर्न केही समय लाग्ने।
केपी ओली नेतृत्वको सरकार ढल्नुभन्दा एक दुई दिन अघि विभिन्न मन्त्रालयमा तत्कालीन मन्त्रीहरूले गरेको सरुवा कार्यान्वयन नहुने।
आफू सत्ताको लाभ उठाउन नभई सेवा गर्न आएकोले 6 महिनामा काम गरेर मुक्त हुने र नयाँ आउनेलाई सुम्पिने प्रधानमन्त्रीको अठोट।
विद्युत प्राधिकरणले सूचना जारी गरी गत भदौ 20 र 22 गते गरिएको सरुवा तथा पदस्थापना सम्बन्धी निर्णय कार्यान्वयन नगर्ने घोषणा।
नेपालका जनताले स्वतन्त्र रूपमा रोजेको विकासको मार्गलाई सम्मान गर्ने भन्दै सुशीला कार्कीलाई चीनको बधाई।
सहरी विकास मन्त्रालय र भौतिक पूर्वाधार मन्त्रालयमा पनि अघिल्लो मन्त्रीको पालामा गरिएको सरुवा कार्यान्वयन नगर्न दबाव।
नेपालमा शान्ति सुरक्षा पुनर्बहाली भएको प्रति अमेरिकाद्वारा खुसी व्यक्त, नयाँ सरकारसँग काम गर्न तयार।
जेएनजी आन्दोलनपछि आगजनी र तोडफोडबाट क्षति बेहोरेको भैरहवा भन्सार कार्यालयले अस्थायी संरचना बनाएर सेवा सञ्चालन सुरु, अन्य प्रशासनिक काम सुरु गर्न केही समय लाग्ने।
देशको विषम परिस्थितिमा राष्ट्रपति रामचन्द्र पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले खेलेको भूमिकाको अमेरिकाद्वारा उच्च प्रशंसा, नेपालको साथमा रहेको दावी।
सिंहदरबार फर्किए कर्मचारी, तर के काम कहाँ बसेर गर्ने भन्नेमा अन्यलता, प्रष्ट कार्ययोजना र तत्कालीन प्राथमिकता तय नहुँदा कर्मचारीहरू हाजिर गरेर घर फर्किए।
आगजनीका घटनामा संलग्नको आरोप लागेपछि रासोपाका पनौती नगर सभापति विवेक भट्टराई र इन्चार्ज सुदर्शन तिम्सिनाले पार्टीबाट दिए राजीनामा।
र देशव्यापी सार्वजनिक यातायात सञ्चालन गर्ने निर्णय, असोज 5 देखि अग्रिम टिकट खुलाउने तयारी, अग्रिम टिकट बुकिङका लागि समिति समेत गठन।